जघन्य अपराध हो।
हजुर।
यो यस्तो अपराध चाहिँ अदण्डित रहनु हुँदैन र यो जघन्य अपराध यसकारण पनि हो किनभने यो जुन नागरिकको रक्षा गर्नुपर्ने जिम्मा लिएका जुन प्रहरीहरू छन् तिनीहरूको यसमा संलग्नता देखियो। कस्टोडियल डेथ, हिरासतमा भएको जुन मृत्यु हो त्यो एउटा मानव अधिकारको त्यो गम्भीर उल्लङ्घन हो।
हजुर।
त्यो त विश्वव्यापी रूपमा नै यसलाई एउटा गम्भीरताका साथ लिइन्छ। प्रहरी भनेको चाहिँ के छ भने हाम्रो रक्षाको लागि हो। हरेक नागरिकलाई चाहिँ उसले सुरक्षा प्रदान गर्नुपर्छ, हरेक नागरिकको मानव अधिकारको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ के भएको छ भने प्रहरीले एउटा चाहिँ दलित बालकलाई उसलाई चाहिँ नियन्त्रणमा लिएको छ, त्यसलाई कस्टडीमा गएको छ, कस्टडीमा लगिएको छ र त्यहाँ चाहिँ उसको मृत्यु भएको छ। भनेपछि मृत्यु भइसकेपछि कस्टडीमा भएको मृत्यु, त्यसको पहिलो सस्पेक्ट, त्यसको पहिलो चाहिँ एउटा चाहिँ शङ्का चाहिँ प्रहरीमाथि नै जान्छ, किनभने प्रहरीले त एउटा रक्षा गर्ने, संरक्षण गर्ने दायित्व हो नि त।
हजुर।
अनि उसले र यहाँ चाहिँ यसलाई आत्महत्याको एउटा रङ दिन खोजिएको छ।
हो, आत्महत्या गरेको भन्ने किसिमको
आत्महत्या त्यो चाहिँ यसो हेर्दाखेरि अब यसको यो गम्भीर छानबिनको आवश्यकता छ, यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनुपर्छ र यसको लागि चाहिँ के छ भने स्वतन्त्र एउटा चाहिँ मतलब भन्छ जुडिसियल कमिसन बन्नुपर्छ। यो चान्चुने मामला होइन, यो कस्टोडियल डेथ हो। हेर्नुहोस्, अहिले भारतमा एउटा कस्टडीमा भएको डेथको बारेमा चाहिँ के छ भने पुरा जम्मै त्यो थानामा भएका जति पनि प्रहरीहरू थिए साराका सारालाई चाहिँ के छ भने गम्भीर सजाय दिइयो, मृत्युदण्ड नै दिइयो। तर नेपालमा चाहिँ मृत्युदण्ड त प्रतिबन्धित भएको छ, मृत्युदण्डको म कुरा गर्दिनँ। तर म के भन्छु भने यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनु पर्यो र दोषी चाहिँ उम्कन पाउनु हुँदैन। किनभने यस
जसरी अब सरकारी पक्षहरूले भनेका छन् नि यो आत्महत्या गर्नुभयो उहाँले चाहिँ भनेर भन्नुभएको छ, यो चाहिँ स्वीकार्य तार्किक रूपमा स्वीकार्य
होइन, यो त प्रथम दृष्टिमै यो त्यति पत्या लाग्दो छैन, यद्यपि यो छानबिनले देखाउला, तर यो चाहिँ छानबिन नगर्ने र खालि चाहिँ एकतर्फी रूपमा यो चाहिँ आत्महत्या हो भनेर यो पन्छिने र उन्मुक्ति दिने जुन क्रियाकलाप छ त्यो कुरा चाहिँ स्वीकारयोग्य हुन सक्दैन।
हजुर।
पहिलो कुरा।
यसको कारबाहीको दायरामा कसलाई कसले ल्याउनु पर्ने भयो?
र होइन, त्यो त त्यो त्यहाँ भएका त्यो थानाको त सबै पर्ने भइहाले र त्यसपछि त्यो अपराध कर्ममा संलग्न भएकाहरूलाई तिनीहरूको चाहिँ बचावटमा तिनीहरूलाई चाहिँ बचाउनको लागि को लागेको छ, त्यसको लिङ्केजेस कहाँ छ, त्यो लिङ्केजेस जहाँ छ त्यो अनुसन्धानले जसलाई जसलाई देखाउँछ त्यो कसैले पनि छोड्नु हुँदैन।